नमस्ते साथीहरू, म पदमराज भट्ट। आजको भिडियोमा हामी कुरा गर्नेछौँ slope failure causes, remedial measures। सबैभन्दा पहिले बुझौँ स्लोप फेलर भनेको के हो। स्लोप फेलर तब हुन्छ जब रेसिस्टिङ फोर्स कम, ड्राइभिङ फोर्स बढी हुन्छ। यसका प्रकारहरू छन् रोटेसनल फेलर, स्लम्प हुन्छ। यो रोटेसनल फेलरमा माटो घुम्दै तल झर्छ। नेपालमा यो धेरैजसो पहिरो भारी वर्षामा हुन्छ र यसको कारण हुन्छ भारी वर्षा। पानीले माटो कमजोर बनाउँछ, सेयर स्ट्रेस बढाउँछ, सेयर स्ट्रेन्थ घटाउँछ र फेलर हुन्छ। यसको समाधान हो रिटेनिङ वाल निर्माण गर्ने आधारमा ड्राइनेज प्रणाली चाहिँ राम्रो बनाउने, नाला बनाउने, सर्फेस र सबसर्फेस ड्राइनेज बनाउनु पर्यो, भेजिटेसन गर्ने, बायो इन्जिनियरिङ गर्ने। अर्को छ ट्रान्सलेसन फेलर। यो दोस्रो प्रकार हो। जब यसमा slope parallel to sliding surface हुन्छ त्यति बेला ट्रान्सलेसन फेलर हुन्छ। यसको कारण हो कमजोर माटो सतह हुनु, प्रेजेन्स अफ विक प्लेन हुनु, पानीले फ्रिक्सन घटाउनु, भूकम्पले गर्दाखेरि सेयर स्ट्रेन्थ घट्दाखेरि। यसको समाधान हो ट्रेसिङ गरेर स्लोप छोटो पार्ने, ड्राइनेज बनाउने, सोइल नेलिङ गर्ने, slope reinforcement, geogrid, retaining wall, horizontal फिल्टरहरू बनाउने। अर्को छ हाम्रो कम्पाउन्ड एन्ड विड्ज फेलर। यो कम्पाउन्ड फेलर भनेको combination of rotational failure and translation failure हो, दुईटै मिलेर कम्पाउन्ड फेलर हुन्छ। र अर्को हाम्रो विड्ज फेलर छ, त्रिभुज आकारको माटो वा ढुङ्गा तल खस्छ। यसमा triangular face outward and downward movement हुन्छ। यसको समाधान हो इरोजन रोक्ने, ग्याबिन वाल लगाउने, पानी डाइभर्जन गर्ने ड्रेन बनाएर, कमजोर प्लेनमा सोइल नेलिङ गर्ने, रिटेनिङ स्ट्रक्चरहरू लगाउने। र अन्य फेलरहरू पनि छ, क्रिप, फल र फ्लो। क्रिप माटो बिस्तारै तल झर्छ, फलमा अचानक खस्छ र फ्लोमा चाहिँ पानीसँग बहन्छ। यसको समाधान हो अर्ली वार्निङ सिस्टम लगाउने, भेजिटेसन गर्ने, मानवीय गतिविधि नियन्त्रण गर्ने। नेपालमा सबैभन्दा धेरैजसो पहाडी क्षेत्रमा सोइल इरोजन हुन्छ। उदाहरणको लागि तराईको रिभरहरूमा बढी देखिन्छ यो। यसको समाधान चाहिँ रिटेनिङ वाल लगाउने, प्रोपर ड्रेनेज गर्ने, एफोरेस्टेसन गर्ने, कम्युनिटी अवेरनेस गर्ने। त्यसैले स्लोप फेलर रोक्न सबैभन्दा महत्त्वपूर्ण कुराहरू हामीले तीनवटा कुरा हेर्नुपर्छ। पानीको निकास सुनिश्चित गर्ने, सर्फेस र सबसर्फेस ड्रेनेज सिस्टमहरू बनाएर माटो स्थिर बनाउने, भेजिटेसन अथवा रिटेनिङ वाल लगाएर bio engineering plus civil engineering स्ट्रक्चरहरू बनाएर माटो स्थिर बनाउने। अर्को हाम्रो हुन्छ कमजोर क्षेत्रहरूमा रेन्फोर्समेन्ट नेलिङ गर्ने, जियोटेक्सटाइल लगाउने अनि ट्रेसिङ गर्ने। त्यसरी चाहिँ हामीले स्लोप फेलरलाई रोक्न सक्छौँ। यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। Thank you. Jay civil engineering.